नेपाल विद्युत प्राधिकरणले विद्युत बक्यौताको दोस्रो किस्ता तिर्न उद्योगीहरूलाई ताकेता गर्न थालेको छ। अघिल्लो महिना ट्रङ्क लाइन तथा डेडिकेटेड फिडरको महसुल बापतको अतिरिक्त प्रिमियम शुल्कको पहिलो किस्ता बुझाएपछि काटिएको विद्युत लाइन जोडेका उद्योगीहरूलाई प्राधिकरणले दोस्रो किस्ता तिर्न ताकेता गरेको हो। लोड सेडिङको समयमा 2072 साल माघदेखि 2075 साल वैशाखसम्म विद्युत उपभोग गरेका 35 उद्योगले प्रिमियम महसुल बापतको रकम नतिरेपछि प्राधिकरण र उद्योग बीचको विवाद उत्कर्षमा थियो। विद्युत प्रयोग गरेर पनि तिर्नुपर्ने बक्यौता नतिरेपछि प्राधिकरणले गत कार्तिकमा 25 उद्योगहरूको लाइन समेत काटेको थियो। त्यसपछि सरकारको रोहबरमा पुनरावलोकन प्रक्रियामा जाने शर्तसहित उद्योगीले पहिलो किस्ता बापत धरौटी रकम बुझाएपछि प्राधिकरणले लाइन जोडेको थियो। तिनै उद्योगलाई प्राधिकरणले यति बेला दोस्रो महिनाको किस्ताका लागि पत्राचार गरेको प्राधिकरणले दोस्रो किस्ता नतिरे पुनः उद्योगमा लाइन काट्ने चेतावनी समेत दिन थालेको छ। प्राधिकरणले उद्योगिकै माग अनुसार 28 किस्ते सुविधा दिएको र सोही अनुसार पहिलो किस्ता तिरेपछि कार्तिकमा काटिएको लाइन जोडिएको बताउँदै प्राधिकरणका प्रवक्ता राजन ढकालले पहिलो किस्ता तिरेका उद्योगले दोस्रो किस्ता पनि अनिवार्य तिर्नुपर्ने बताउनुहुन्छ।
पहिलो किस्ता तिरिसकेर जसको लाइन जोडेका थियौँ र पहिलो किस्ता तिरिसकेपछि दोस्रो किस्ता पनि बुझाउनुहोस् भनेर पत्राचार भएको छ। दोस्रो अवधि हो 72 माघदेखि 75 वैशाखसम्मको करिब करिब 8 अरब जतिको बक्यौता उठ्नुपर्ने हो। त्यसलाई हामीले 28 किस्तामा बाँड्दाखेरि अब जति आउँछ त्यसकै हाराहारीमा चाहिँ पैसा उठ्ने हो। हामीले त्यो सुविधा दिएका छौँ। त्यही अनुसार अब दोस्रो किस्ता पनि तिर्नलाई हामीले अनुरोध गरिरहेका छौँ। किस्ता एक महिनाको हुन्छ। पहिलो किस्ता तिरेको एक महिनापछि अर्को किस्ता हुन्छ। पहिलो किस्ता सबैको एकै दिन छैन, कुन मितिमा छ त्यसको ठ्याक्कै एक महिनापछि अर्को किस्ता तिर्नुपर्ने हुन्छ। कसैले अलिकति ढिलो बुझाएका छन् उहाँहरूको दोस्रो किस्ता तिर्ने अलिक ढिलै समय छ, अलिकति सुरुमा बुझाएको आइसक्यो।
प्राधिकरणको ताकेतापछि केही उद्योगीले दोस्रो किस्ता पनि बुझाइसकेका छन् भने अन्यले पुनरावलोकन प्रक्रियामा जाने शर्तसहित पहिलो किस्ता बापत धरौटी रकम बुझाइएकोले दोस्रो किस्ता तिर्न नसकिने बताएका छन्। यद्यपि पुनः लाइन काट्ने चेतावनीले भने उनीहरू तर्सिएको देखिन्छ। उनीहरूले प्राधिकरणले यसअघि गठन गरेको पुनरावलोकन प्रक्रिया पुनः ब्यौतिनुपर्ने मागसहित यसअघि सरकारको ध्यानाकर्षण समेत गराइसकेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले उद्योगिकै माग अनुसार भुक्तानी सहजीकरण गर्ने र पुनरावलोकनमा जाने व्यवस्था गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई यसअघि निर्देशन दिएको थियो। त्यसपछि सरकारसँग मध्यमार्गी प्रस्तावमा सहमति जनाएर प्राधिकरणले असुल गर्ने रकमलाई विवादित रकम मानेर पहिलो किस्ता धरौटी स्वरूप तिरेको भन्दै उद्योगीहरूले यति बेला दोस्रो किस्ता भन्ने कुरै नहुने भए पनि प्राधिकरणले जबरजस्ती गरेपछि अन्यलताको वातावरण सिर्जना भएको गुनासो गर्न थालेका छन्। उद्योगी एवं उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले पहिला उद्योग वाणिज्य महासंघको पैरवी र सरकारको पहलमा गत कार्तिकमा धरौटी भनेर रकम बुझाए पनि अहिले फेरि प्राधिकरणले किस्ता भनेर ताकेता गर्दा आफूहरू अन्यलमा परेको बताउनुभयो। पुनरावलोकन प्रक्रियाका लागि सरकारसँग फेरि पनि पहल भइरहेको शर्माको भनाइ छ।
उद्योगीहरूको राय अन्यलै छ। अब फेरि लाइन काट्छ कि भन्ने त्रास फेरि हुने भयो। अब पहिला चाहिँ धरौटी भनेर पैरवी भएको थियो उद्योग वाणिज्य महासंघबाट पनि त्यही कुरा आएको हो होइन। एउटा संवादमा मिनिस्ट्री लेभलमा चाहिँ नि उद्योग वाणिज्य महासंघले पैरवी गरेर राख्ने र अहिले फेरि दोस्रो किस्ता तिर भनेर आइराखेको छ। यो बिचमा व्यवसायीहरूले कुरा उठाइराख्नु भएको छ के अब कुन ढङ्गबाट जाने भन्ने कुराहरू त्यति अन्यलै छ। यो चाहिँ नि अनि अझ पनि हाम्रो भनाइ के छ भने जो प्रयोगै नगरेका, लिँदै नलिएका, ट्रङ्क लाइन जोड्दै नजोड्दा दिनमा 6 घन्टा उद्योग चलाउने उद्योगीहरूले त ट्रङ्क लाइन लिने कुरा हुँदैन, त्यस्ता उद्योगीहरूलाई विशेष हेरिदिनुपर्छ कि भन्ने कुराहरू आइराखेको छ। त्यसैको लागि पैरवी।
तर प्राधिकरणले भने सुरुवातबाटै किस्ता नै भनिएको दावी गर्दै धरौटी र पुनरावलोकन नचिन्ने बताएको छ। प्राधिकरणका प्रवक्ता ढकालले प्राधिकरणले यसअघि पनि लाइन काटिएका उद्योगमा धरौटी नभई पहिलो किस्ता बुझाएपछि लाइन जोडिएको बताउँदै अब पनि उद्योगले कुनै सङ्कोच र दुविधा बिनै दोस्रो किस्ता बुझाउनु पर्ने र 28 किस्ता नै नियमित रूपमा बुझाउँदै जानुपर्ने जिकिर गर्नुभयो।
हामीले त्यसलाई धरौटी भनेका छैनौँ, हामीले त किस्ताकै रूपमा बुझेको हो पहिलो किस्ता भनेर। अब त्यसलाई धरौटी भनेर चाहिँ हामीले बुझेको होइन। त्यो पैसा त्यसलाई चाहिँ त्यसरी नै बुझ्नु पर्यो। अब केही केही उद्योगीहरूको केही छापाहरूमा त्यस्तो खालको मैले पनि समाचार त्यो देख्न पाएको छु, तर अब आधिकारिक रूपमा चाहिँ त्यसलाई धरौटीको रूपमा मानिएको छैन। पहिलो किस्ता तिर्ने त्यो प्रक्रियामा आउनुभएको जस्तो लाग्छ मलाई। पहिलो किस्ता तिरिसकेपछि अब रेगुलर रूपमा अरू किस्ताहरू पनि तिर्दै नै जानुहुन्छ होला, त्यसमा समस्या नआउनु पर्ने हो।
प्राधिकरणको यो ताकेताले उद्योगीहरूलाई थप डर त्रासको वातावरण सिर्जना भएकाले निजी क्षेत्रकै मनोबल खस्किने चिन्ता बढेको शर्माको गुनासो छ। प्राधिकरणको यस्तो शैलीले आगामी दिनमा कतिबेला कस्तो नीति र असहजता उत्पन्न हुने हो भन्ने त्रास झन् झन् बढ्दै गएकाले राज्यले यसलाई गम्भीर रूपमा लिनुपर्ने बताउँदै उहाँले सरकारले नै यसलाई मध्यमार्गी बाटोबाट समाधान खोज्नुपर्नेमा जोड दिनुभयो।
यसले चाहिँ मनोबल खस्किने अवस्था हो। निजी क्षेत्रलाई यो सधैँ डर त्रास, कुन नीति कुन कानुन कुन अप्ठ्यारो कुन असहजता आउने हो, एकैचोटि फेरि अर्कोचोटि 2 वर्षपछि उद्योग चलाइसकेपछि अर्को कुनै शुल्कको हिसाबले थपिदिने हो कि भन्ने त्रास दिन्छ। तर यसले के हो भने मनोबल खस्किँदो हो। राज्यले यो कुरालाई बुझिदिनुपर्छ। यसलाई अझै बिचको बाटो निकालेर यसलाई सामञ्जस्यतामा ल्याउनु पर्ने भन्ने कुरा हो। हाम्रो ट्रङ्क लाइनै प्रयोग नगरेका उद्योगीहरूको हकमा चाहिँ कमसेकम उहिलेख हेरिकन चाहिँ त्यसको निर्णय गरिदिनुपर्छ।
नेपालमा चरम लोडसेडिङको समस्या रहेका बेला प्राधिकरणले 65% भन्दा बढी शुल्कमा साउन 2072 देखि उद्योगलाई डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापतको न्यूनतम 20 घण्टा विद्युत उपलब्ध गराएको बापतको महसुल शुल्क तिर्ने विषयमा उद्योगीहरूले आनाकानी गरेपछि यो विवाद सुरु भएको थियो। प्राधिकरणले विगतमा पनि बक्यौता नतिर्ने उद्योगको लाइन काटेको थियो, तर राजनीतिक तथा सरकारकै दबावका कारण तत्कालै लाइन जडान गर्न बाध्य पारिएको थियो भने उल्टै प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई स्पष्टीकरण सोध्नेदेखि बर्खास्त गर्ने सम्मका निर्णयहरू भएका थिए। तर जेनजी आन्दोलनको उलटफेरपछि उनै घिसिङ ऊर्जा मन्त्रालयकै जिम्मेवारी लिएर आएपछि प्राधिकरणले उद्योगलाई 28 किस्ते सुविधा दिँदा बक्यौता नतिरेपछि गत कार्तिकमा लाइन काटिदिएको थियो। त्यसपछि सरकार र उद्योग वाणिज्य महासंघको समन्वयमा उद्योगीले 28 किस्ताकै सुविधामा धरौटीका रूपमा पहिलो किस्ता बुझाउने र पुनरावलोकनमा जान पाउने सहमतिमा लाइन जोडिएको थियो। त्यसको एक महिनामा प्राधिकरणले अहिले पुनरावलोकन प्रक्रिया पुनः बेउताउने चेष्टा नगरी दोस्रो किस्ताका लागि ताकेता गरेपछि अलमलमा परेका उद्योगीहरू समस्या समाधानका लागि प्रधानमन्त्री सुशीला कार्कीलाई गुहार्न पुगेका छन्। तर प्राधिकरणले भने विद्युत नियमन आयोग मार्फत पुनरावलोकनमा जाने बाटो हुँदाहुँदै उद्योगीहरूले त्यो बाटो नअपनाएको गुनासो छ। यही अन्यलताले विद्युत बक्यौता सम्बन्धी विवाद पुनः बल्झिने अवस्था सिर्जना हुँदै गएको छ।
यो हो नेपाली रेडियो नेटवर्क,